घोडाको भिड, मान्छेभन्दा बेसी घोडा रहेछ नि त यहाँ चाहिँ, मान्छेभन्दा बेसी कसरी घोडा। अब के फोटो खिच्छ होला आँखा त अब रहेछ फेरि उ पर। आमामामा। हेलो साथीभाइहरू, नमस्ते अनि सबैजनालाई मेरो फेसबुकमा रहनु भएको अनि युट्युबमा रहनु भएको है। र फेरि पनि आज नयाँ भिडियोलाई लिएर हजुरहरू माझमा आइरहेको छु। र आज भनेदेखि चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ आज चाहिँ हामी मिरिकतर्फ लाग्दैछौँ है। हाम्रो नाना घरदेखि चाहिँ आज निक्लिएको, अन्त यहाँबाट मिरिक घुमिसकेर फेरि वापस आएर त्यहाँदेखि चाहिँ घर लाग्नुपर्ने हुन्छ उता आफ्नो ड्युटीतर्फ है। र सबैजना अन्त रेडी हुँदैछ, माथि रेडी भइ पनि सकेको छ। अन्त यहाँबाट हामी जानेछौँ। अन्त टक्कसँगले यहाँ हेर्न सक्नुहुन्छ खरसाङ चाहिँ ऊ त्यो डाँडामा देख्दैछ है। सायद त्यहाँबाट जुम गर्दा राम्रो देख्ला नदेख्ला, यो डाँडा त्यो फगी लागेको छ माथि है, म मार्क गरिदिनेछु, त्यो चाहिँ खरसाङ हो। अन्त यो साइड चाहिँ हामी मिरिकतर्फ लाग्छौँ है। ल त साथीभाइ के कस्तो हुनेछ बाटोमै गएर भेटौँ टक्कसँगले होइन। यहाँ गाडी चाहिँ यसो छ, बाटो दामी भइरहेछ, दिन चाहिँ अलमोस्ट उग्रिरहेछ नि त। गाडी यहाँ राखिरहेको छु, भर्खर स्टार्ट गरेको, एकपल्ट स्टार्ट गर्नै पर्ने हुन्छ होइन, स्टार्ट नगरी चाहिँ हुँदैन। यहाँ उकालोबाट जाँदा पनि हुने रहेछ। धुपी गाडी हेरिहाल्नुहोस्, लेकमा आयो भने चाहिँ यस्तो हुन्छ। त यहाँ टक्कै गएर यहाँबाट गाडी घुमाएर चाहिँ हामी ओह्रालो ओह्रालो गरेर ऊ पारीदेखिको डाँडा काटेर चाहिँ उता तेर्सो तेर्सो भएर एकचोटि मिरिक निक्लिनेछौँ है त। ल साथीभाइहरू हेर्दै गर्नुहोस्। ल त साथीभाइहरू अहिले भनेदेखि चाहिँ हामी कहाँ आएको छौँ, मिरिक आइपुगिसकेको छ। हो, मिरिक आइपुगिसकेको छ। गाडी ड्याम्मै छ पछाडि। मिरिकको नजारा यहाँ हाम्रो प्रणित तल झिल, अब तल गएर फोटोसोटो हान्ने हो दुई तिनवटा, त्यहाँदेखि चाहिँ लाग्नुपर्छ। ल त जाउँ जाउँ अगाडि। हामी चाहिँ अहिले मिरिक झिलमा भर्खर आइपुगिरहेको छौँ। यो प्रकारको छ झिल। यता हाम्रो नाना, यता प्रणित, यतै अब्बु भाइ हेर्दै हेर त के र। ल त पर गएर भेट्ने त चटक्कै एक घन्टा लाग्छ। बाबा यहाँ चाहिँ फोटोसुट, अब ड्रेस लगाएर चाहिँ के स्विमिङ गर्ने हो, स्विमिङ गर्ने भन्छ त ड्रेस लगाएर त। अन्त यहाँ चाहिँ हाम्रो सानो पुकुलु आएको छ, सानो पुकुलु। यहाँ ठुलो पुकुले छ है। अब के भयो? आमामामा फोटो खिच्ने। यो सुन चाहिँ साँच्चैको हो कि नक्कली हो? नक्कली हो भने चाहिँ के गर्नु, सकली हो भने चाहिँ गोजीमा एकछिन ल भनिराखेर चाहिँ। ल त साथीभाइहरू यो चाहिँ मिरिकको झिल रहेको छ र यहाँ चाहिँ बोट पनि छ है। अब बोटमा चाहिँ या त चढ्दैला जस्तो छ, कति हो के हो होइन। उयो रहेछ नि त मेसिन भनेको चाहिँ, ऊ मेसिनसँग भनेको चाहिँ पर रहेछ नि त। यो प्रकारको झिल रहेको छ है, खराबै। ऊ परदेखि यता आउने उकालो आउनु चाहिँ फेरि पात भएन होला नि त, मान्छे राखेको रहेछ क्या हो, मान्छे राखेको जस्तो छ नि त, खराब रहेछ नि। आमामामामा त्यही होला हो।
बाबा रे बाबा साथीभाइ हो, मिरिकको त झिल त, तर यस्तो ब्याग बोक्नु आएको जस्तो हुन्छ नि त। हट घुङ्ग्याइदिन्छ, फ्यालिदिन्छ ब्यागहरू।
उयसमा चढौँ है।
हेरेको हेरेको भइहाल्यो नि अन्त। बाबा रे बाबा,
के भन्यो
फोटो खिच्छौ अब?
ब्रिजमा गएर
अब के फोटो खिच्छौ होला आँखा त?
अब के खिच्छ
अब के फोटो खिच्छ? आम्मा बोटको मान्छे पनि देख्दैन ठोकेर।
इन्द्रेणी पुल पुऱ्यो नि, खिच्नु पो त्यहाँको।
पुरै यतापट्टि अघि उसको चाहिँ खिच्दै कि भएन नि, बनाइदिइहालेँ नि। फोटोसुट त यसरी हुन्छ साथीभाइहरू यहाँ चाहिँ। यता हेर्नु नि अब, आमा यहाँ हाम्रो यी पुकुलु पुकु पुकु मान्छे बोट खेलिरहेछ, तर के गर्ने ड्यामडुम यसरी फगी लाग्दिहाल्यो। अहिलेसम्म कस्तो थियो वेदर, अहिले कस्तो छ वेदर एकैछिनमा साथीभाइहरू। वेदरको चाहिँ के भन्नु र, आमा बाबा रे बाबा। ल यस्तो छ मिरिकको, ड्यामडुम भइहाल्यो। दादा रे दादा। लु साथीभाइहरू, घोडाको भिड, मान्छेभन्दा बेसी घोडा रहेछ नि त यहाँ चाहिँ। मान्छेभन्दा बेसी कसरी घोडा मान्छे।
के सिल्की हौ
खोइ
घोडाको पुच्छर हौ।
घोडाको पुच्छर त अन्त तिमीहरूको केसभन्दा दामी हुन्छ नि त। ए केस बरु नआएर त त्यसो नआएर त्यहाँ रहेछ बोट चाहिँ हो। के गर्नु घोडामा चढ्यो भन्दाखेरि भाइ गोजीमा त छैन। चढ्दैन। बाबा रे बाबा रे बाबा, यो के हो यस्तो? ड्यामडुम भइहाल्छ नि त एकैछिनमा चाहिँ। समस्या चाहिँ त्यो छ नि त।
बुढा यताको नानी एउटा ए नानी रोएर
नानीहरूले रोएर के बोटमा जाने हो? बोटमा
जाउँ है।
घोडामा त हुँदैन नि, छैन नि। हजुर निन्द्रा लाग्यो जस्तो छ। अब लड्छ है, लड्छ, ए लड्छ। कस्तो भइहाल्यो नि एकैछिनमा ड्यामडुम भइहाल्यो नि त है। चाहिँ धुप्पी घारी टक्कै अपोजिसनपट्टि चाहिँ टक्कै मिरिकको यो इन्द्रेणी ब्रिज भनिन्छ, त्यस्तो छ। अन्त एकदम टुरिस्टहरू पनि बेसी, एकदम बेसी आउँदो रहेछ यहाँ चाहिँ। प्रायः सोचे भन्दा चाहिँ धेरै हुँदो रहेछ टुरिस्टहरू, एकदम प्रायः बेसी नै बेसी टुरिस्ट एकदम बेसी। र अब यहाँ घुमिसकेर पनि हामी चाहिँ उता फर्किनु पर्ने हुन्छ। ढिलो पनि भइसक्यो टाइम है, यस्तो टाइम लिएर आउनै पाइएन, एकदम सर्ट टाइममै भयो है। हिजो आउँदा आउँदै हिजो अब यताउता गर्दा रात परिगयो बर्थडे सर्डे भन्दा, र आज फेरि यहाँ एकछिन घुमेको, यहाँ घुमेर चाहिँ फर्किनु पर्ने हुन्छ हामी तिनजना चाहिँ। चाहिँ त्यही हो। ए नानी यहाँ सानो नानी रोको रोकै चिसो लाग्यो पनि होला।
बडीगार्ड बसिरहेको छु यस्तो भएर बडीगार्ड बडीगार्ड देखाइदिनु।
बाबा रे बाबा, कुन चाहिँ बडीगार्ड होस् त, फरेनर्स होस् कि यतैको होस्, लोकलै होस् क्या हो। हो चियाहरू यहाँ के के खाने, चिया खाने, खाजा खाने, ड्रेस यहाँ पनि थिएछ। पुरा हाँस रहेछ साथीहरू। ए यहाँ बसिरहेको छ चडक्क।
के डरै छैन, ऊ आफ्नो संसारमा रमाइरहेछ। कोही बेला त बेला बेला त रिस उठ्दा यस्तै लाग्छ नि। आयो ऊ पर ऊ डल्फिन रहेछ फेरि ऊ पर, आम्मामामामा। हो यसरी चाहिँ है रमझम गर्न मान्छेहरू हेर। हाम्रो नेपालीले ढाका टोपी बिर्सिसक्यो, मधेसीले लाउन थालिसक्यो साथीभाइ हो। के कस्तो लाग्यो ल हेर्नु होला। यता पनि छ मार्केट, यता त्यति साह्रो खासै चाहिँ होइन मार्केट है, र खास मार्केट चाहिँ यता रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल त ल है साथीभाइहरू, आज फेरि बिदाबारी, अब चाहिँ घुमिसकेर पनि आइसकेको, अब चाहिँ हामी बिदाबारी लिएर चाहिँ अब घरतर्फ लाग्नुपर्ने हुन्छ। भोलिदेखि ड्युटी आफ्नो आफ्नो है, त्यही कारणले गर्दाखेरि अहिले चाहिँ घर आइपुगिरहेछौँ नि त यहाँ। अब यहाँबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ आफ्नो यात्रातर्फ है। र नानाहरूलाई देखाउँछु कस्तो रियाक्सन भइरहेछ है। बाई बाई गर्नु नि छिटो, यहाँ बाई बाई, ए यहाँ हेरेर हौ, हेरेर हौ, हेरेर हौ छिटो, बाई बाई। ल भोलि भेटौँ, ल भोलि पर्सि भेटौँ। ल भाउजू लाग्यो दादा, बाई बाई। यता यहाँ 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 भनिदिनु पऱ्यो, यहाँ बाई बाई भनेर, यहाँ बाई बाई टाटा हुन्छ, बाई बाई, भेट्दै गरौँ फेरि।